यहाँलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। यहाँले ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन नामको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिमा म एउटा विशेष महत्त्वपूर्ण विषयहरू, जुन विषयले हाम्रो मन मस्तिष्कलाई कहिलेकाहीँ विभिन्न खालका तर्कहरू ल्याउने गरेको विषय पनि रहेको छ, त्यो विषयलाई, त्यस्तो खालको विषयलाई मा केही प्रकाश पार्नको लागि आजको प्रस्तुति लिएर उपस्थित भएको छु। त दर्शक महानुभावहरू, आजको प्रस्तुति रहेको छ विक्रम संवतको वैज्ञानिक महत्त्व। कहिलेकाहीँ विक्रम संवतको बारेमा केही कुराहरू चर्चामा आउने गर्छन् पनि। यो संवतको बारेमा विभिन्न तर्कहरूले आम जनमानसमा अनेक विचार, जिज्ञासा तथा चिन्तनको बीजारोपण गरेको पनि छ। बुझेरै होस् वा नबुझेर विक्रम संवतको बारेमा विभिन्न कोणबाट टीका टिप्पणी पनि हुने गर्छ। सरकारी कामकाजको प्रयोगको व्यवहारमा नेपालमा मात्रै यो संवतको प्रचलन छ अथवा प्रयोग छ, व्यवहार गरिन्छ यो संवतको। हुनलाई केही रूपमा अन्य मुलुकमा पनि यसको व्यवहार हुने गरेको पाइएको छ, तर अन्य मुलुकमा सरकारी कामकाजको व्यवहारमा प्रयोग भएको जानकारी छैन। र यो प्रकारको संवतको विषयमा हामीलाई कहिलेकाहीँ विभिन्न खालका तर्कहरू आउने गर्छ, चिन्तनहरू आउने गर्छ। मान्छेहरूले पनि चाहिँ बेला बेलामा यसको बारेमा एउटा राजनैतिक मुद्दा पनि बनाएर यसको बारेमा बहस गर्ने पनि गर्छन्। यो हामीले सुनेको, जानेको, देखेको कुरा पनि हो। विश्वभरि अर्को संवत चल्छ, नेपालमा मात्रै यो संवत चल्नुपर्ने कारण के पर्यो भन्ने प्रश्न उठ्नु पनि स्वाभाविकै हो, त्यसमा अन्यथा पनि छैन। विभिन्न कोणबाट विभिन्न खालका टीका टिप्पणी हुनु, तर्क हुनु र त्यसको साथसाथमा विश्वभरि अर्को संवत चल्छ, तर नेपालमा मात्रै यो विक्रम संवत चल्नुको कारण के हो भनेर जो कोही पनि नागरिकलाई यसको बारेमा प्रश्न उठ्नु, जिज्ञासा उठ्नु स्वाभाविक हो। र वास्तविक कुरो नबुझुन्जेल यस्तो प्रश्न उठि नै रहन्छ पनि। यस संवतको बारेमा अथवा यो विक्रम संवतसँग रहेको वैज्ञानिकताको पक्षलाई हेर्दा विश्वमै एउटा देशमा मात्रै चल्ने भए पनि त्यसले नेपालको प्रतिष्ठा बढाउँछ नै भन्ने देखिन्छ। जुन कुराले नेपाली हामीहरू गौरवान्वित नै गर्न सघाउँछ पनि। अब यहाँनिर फेरि अर्को एउटा यहाँहरूको मनमा चाहिँ जिज्ञासा उठ्न सक्छ, के हो त त्यो त्यस्तो खालको चाहिँ वैज्ञानिकता भन्ने कुरा पनि हैन। जुन कुराले चाहिँ विश्वमै अर्को संवत चल्छ तर नेपालमा मात्रै त्यो संवत चलेको छ, तर त्यो नेपालमा मात्रै चल्नुको पछाडि गौरव गर्नुपर्ने खालको त्यस्तो वैज्ञानिकता के छ त भनेर पनि जो कोहीलाई पनि फेरि अर्को प्रश्न पनि उब्जिनु स्वाभाविक हो। र आउनुस्, के हो त्यस्तो वैज्ञानिकता, त्यसको बारेमा चर्चा गरौँ। एकदमै बुझ्न पर्ने कुरा र सजिलोसँग बुझिने कुरा पनि छ, त्यस्तो कुनै भास्ट विषय पनि छैन। र चाहिँ जस्तो सर र हामीले हेर्दाखेरि जो कोहीले नि बुझ्न सक्ने तरिकाबाट मैले बताइदिन्छु। सूर्य ग्रहले वर्षभरिमा 12 राशिको परिक्रमा गर्छ। 12 राशिमा 360 डिग्री हुन्छ। सूर्यले वर्ष दिनमा 360 डिग्रीको यात्रा सिद्ध्याएर पुनः 0 डिग्रीबाट अर्को वर्षको लागि यात्रा तय गर्ने दिनलाई मेषार्क अथवा वैशाख संक्रान्ति भनिन्छ। ज्योतिषीय भाषामा त्यो दिनलाई मेषार्क भनेर भनेको छ। र मेषार्क भनेको के हो भन्नु होला भनेदेखि सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने भनेको, मेष राशिमा अर्क, मेष राशिमा सूर्य भनेको। मीन राशिको पुरै चक्कर लगाउने बेलासम्म सुरुमा मेष राशिदेखि मीन राशि पुरा गरुन्जेलसम्मको स्थितिमा 360 डिग्री पुरा हुन्छ। 360 डिग्री पुरा गरेर अब फेरि मेष राशिमा प्रवेश गर्ने भनेको 0 डिग्रीमा प्रवेश गर्ने, त्यो 0 डिग्रीबाट अब फेरि अर्को वर्षको लागि यात्रा तय गर्ने दिनलाई मेषार्क भनिएको छ। र त्यही दिनलाई हामीले व्यवहारमा वैशाख संक्रान्ति भनेर पनि भन्ने गर्छौं। र त्यही दिनबाट विक्रम संवतको नयाँ वर्ष सुरु हुन्छ अथवा विक्रम संवतको नयाँ वर्ष मानिन्छ त्यो दिनलाई। यो वास्तविकता, सत्य, तथ्य तथा वैज्ञानिकता बुझ्दाको दिन विक्रम संवतको नयाँ वर्ष आरम्भको दिन वैशाख संक्रान्ति अथवा मेषार्क को छुट्टै महत्व र विशेषता प्रमाणित हुन्छ र भइरहेको पनि छ। यस प्रकारको विशेषता, यस प्रकारको महत्व र अन्य सांस्कृतिक पक्षहरू जोडिएको पाटो अन्य संवतहरूमा छैन। यो खालको गौरव अन्य संवतहरूसँग छैन। ऋतुराज वसन्त ऋतुको प्रसंग कुराहरू छन्, अक्षय तृतीयाका कुराहरू समाहित भएको अवस्थाको कुराहरू छ, हैन, लगायत विभिन्न कुराहरू छ। यद्यपि अन्य महिनाहरूमा पनि त्यस्ता विशेषताहरू नभएका चाहिँ होइनन्, तर यसमा गणितीय विशेषताको कुरा गर्दैछु मैले, सूर्यसँग रिलेटेड भएर मैले यो कुरा गर्दै गइरहेको छु। यो प्रकारको वैज्ञानिकता बोकेको अन्य संवत्सरहरू छैनन्। त्यो कारणले गर्दाखेरि हामीलाई गौरव छ भन्न खोजेको मैले। विश्वमै एउटा मात्रै देशले मान्ने संवत्सर भएको भए पनि त्यसप्रति, त्यसलाई मानेकोमा, त्यसलाई व्यवहारमा ल्याएकोमा त्यो नेपालीहरूको गौरवको विषय बनेको छ। हुन सक्छ कसैको नामसँग वा अन्य विषयसँग पनि यसको संयोग जुरेको होला, र पनि यसको वैज्ञानिकतालाई हेर्दा यो संवत अन्य संवतहरूको तुलनामा श्रेष्ठ र वैज्ञानिकता बोकेको संवत्सर हो, संवत हो। विक्रमादित्य भनेर कसैको नाम विशेषसँग पनि मिल्यो होला, इतिहासका स्थितिहरूमा त्यो पनि भयो होला। त्यहाँ चाहिँ सूर्यलाई पनि सम्बोधन भएको पाइन्छ। यो एस्ट्रोलोजी लिटरेचरमा विक्रम संवतको प्रसंगसँग उठेका सवालहरूमा सूर्यलाई पनि जोडेर व्याख्या गरिएको छ। मैले यही सूर्यकै कारणले गर्दाखेरि यो विक्रम संवतको विशेष वैज्ञानिकता छ, विशेष महत्व छ भनेर यहाँहरूलाई प्रस्ट्याउन खोजिरहेको हुँ। र यो संवत्सर सूर्यको गतिमा आधारित छ।
स्पष्ट रूपमा सूर्यको गतिमा आधारित छ। सूर्यको सँग जोडिएको अब चाहिँ संवत्सर हो। र अन्य प्रसंगतिर जानुभन्दा पनि आफ्नो पहिचान बोकेको विषयलाई महत्त्व दिएर व्यवहार गर्नु हाम्रो लागि पनि महत्त्व हुन जान्छ। वास्तविकतामा विक्रम संवतको वर्षारम्भमा जुन खालको गणितीय मान्यताको सिद्धान्तको विशेष वैज्ञानिकता छ, त्यो वैज्ञानिकता अरू संवतमा छैन। मैले पटक पटक भनि पनि सके र त्यसमा हामीले गर्व गर्नुपर्छ। गणितीय वैज्ञानिकतामा विक्रम संवत जस्तो पूर्ण र वैज्ञानिक संवतहरू पाइँदैन। तसर्थ यो संवत प्रारम्भ हुँदा पर्ने लग्न र त्यसको फलको प्रभाव समग्र विश्वव्यापी रूपमा सबैलाई पर्ने गर्छ। यही कारणले गर्दा नै अन्य संवतका वर्षहरू सुरु हुँदा भन्दा विक्रम संवतको वर्ष प्रारम्भ हुँदा विशेष महत्त्व राखिन्छ। सोही कारणले नै वार्षिक राशिफलहरू, वार्षिक भविष्य फलहरूको विवेचना चाहिँ गर्ने गरिन्छ। र यो जस्तो त्यो विवेचना गर्नलाई पनि त्यही सूर्य ग्रहले 360 डिग्री पुरा गरेर 0 डिग्रीमा प्रवेश गरेको क्षणको समयलाई आधार मानेर बनेको जगल लग्नको आधारमा गरिन्छ। त्यो वार्षिक राशिफल, वार्षिक भविष्य फलहरू र जगल लग्न अरू संवतमा हुँदैन, बन्दैन है। यस प्रकारको संवत सुरु हुँदा पर्ने जगल लग्नमा परेको ग्रह अवस्थाको विश्वव्यापी रूपमा विशेष प्रभाव र असर पर्ने गर्छ। जुन कुरा हामीले भोग्दै पनि आएका छौं, वर्तमानमा पनि भोगिरहेको अवस्था छ। ती विषयहरू धेरै चर्चा भइ पनि सकेका छन्। त्यस हुनाले आजको प्रस्तुतिमा म त्यतातिर अल्मलिन्न, पर्यो भने फेरि आउने दिनहरूमा चाहिँ फेरि अझै व्याख्या गरौँला, चर्चा गरौँला। र मैले आजको प्रस्तुतिमा यहाँहरूलाई यो चाहिँ जानकारी गराएर पक्कै पनि यहाँहरूलाई लाभ मिल्यो भन्ने मैले अपेक्षा गरेको छु। यस प्रकारको संवत सुरु हुँदा हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सो स्थानबाट यो संवत्सरको, यो संवतको वर्षको पहिलो दिन विशेष गरेर साँझमा, बिहानमा गर्ने कुराहरू मैले हिजो मात्रै एउटा भिडियो बनाएर हालेको छु। नयाँ संवत्सरको नयाँ दिन, पहिलो दिनमा के गर्ने भन्ने विषयका छन्। यहाँहरूले मन लाग्यो भने त्यो पनि हेर्नुहोला। र मैले त्यो चाहिँ बिहानी समयको विषयमा थियो। अहिले मैले भन्दैछु साँझको विषय। साँझ जुन दिन नयाँ चाहिँ यो विक्रम संवतको नयाँ दिन अथवा सुरु पहिलो दिन सुरु हुन्छ, त्यसको त्यो दिनको साँझमा हामी जहाँ जुन अवस्थामा छौँ त्यहाँबाट दीपावली गरौँ। स्वच्छ, शान्त, निर्मल भावनाको साथमा चाहिँ एक आपसमा शुभकामना आदान प्रदान गरौँ। मनलाई सात्विक बनाऊ, सदाचारको अभ्यास गरौँ, सत् चिन्तन गरौँ, सकारात्मक चिन्तन गरौँ। यहाँहरूको नववर्ष सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्, उत्तर उत्तर प्रगतिमय भएर बितोस्, सत्कर्ममा प्रगतिमय भएर बितोस्, सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोश जागर बढिरहोस्। यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना छ। अर्को प्रस्तुतिमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि मलाई आजको प्रस्तुतिबाट बिदा हुने अनुमति दिनुहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः।